आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमले वैदेशिक रोजगार पत्रकार समाजको नवनिर्वाचित कार्य समितिलाई बधाई ज्ञापनका साथै सम्मान गरेको छ। हालै आयोजित एक संक्षिप्त कार्यक्रममा फोरमका अध्यक्ष विष्णु गैरेले समाजको नयाँ कार्य समितिका पदाधिकारी तथा सदस्यहरूलाई कार्यकाल सफलताको लागि बधाई दिनुभयो। वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन फोरम विगतदेखि नै प्रतिबद्ध रहेको भन्दै अध्यक्ष गैरेले पत्रकार समाजसँग सञ्चार सहकार्य गर्न तयार रहेको बताउनुभयो। बधाई ग्रहण गर्दै समाजका अध्यक्ष हरिबहादुर थापाले वैदेशिक रोजगारीमा जाने कामदारहरूको हित व्यवसायी तथा पत्रकार समाज दुवैको साझा दायित्वको विषय भएकोले सहकार्य गरी अघि बढ्ने धारणा राख्नुभयो। कार्यक्रममा फोरमका महासचिव तारानाथ अर्यालले वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन पत्रकारहरूको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्नुहुँदै त्यसतर्फ पत्रकार समाजसँग फोरमले सहकार्य गर्ने बताउनुभयो। कार्यक्रमको सञ्चालन फोरमका सचिव भवानी प्रसाद निरौलाले गर्नुभएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टले वैदेशिक रोजगारमा देखिएका सम्पूर्ण सिन्डिकेटको अन्त्य गर्ने घोषणासँगै लामो समयदेखि सिन्डिकेटको विरुद्धमा रहेका स्वास्थ्य व्यवसायीहरूको संस्था नेपाल मेडिकल व्यवसाय सङ्घले 2075 सालको शुभकामना आदान प्रदान, भित्ते पात्रो लोकार्पण तथा चियापानको आयोजना गरेको छ। संस्थाका अध्यक्ष सीताराम रेग्मीका अनुसार नयाँ वर्षसँगै व्यवसायीहरूले नयाँ तरिकाले काम गर्ने सदिच्छासहित कार्यक्रम आयोजना गरेको मध्याह्न मिडियाद्वारा प्रस्तुत कार्यक्रम वैदेशिक रोजगारलाई जानकारी दिनुभयो।
नेपाल मेडिकल व्यवसायी सङ्घ र उनीहरूको हाम्रो यो प्रस्तावित नाम नेपाल वैदेशिक रोजगार मेडिकल व्यवसायी सङ्घले केही नयाँ कुरा गरौँ भन्दाखेरि अब यसको स्थापना पनि धेरै लामो समय त भएको छैन, त्यही पनि हामीले 2075 साललाई नयाँ ढङ्गले मनाउनको लागि सम्पूर्ण व्यवसायहरूको समृद्धि र प्रगति होस् भन्नका लागि एउटा शुभकामना आदान प्रदान गर्नेको लागि र यो हामीले चाहिँ एउटा उपसमिति बनाइकन भित्तेपात्रो लोकार्पण गर्ने भनेर चाहिँ हामीले आज व्यवसाय व्यवसाय बिचमा केही धेरै होइन थोरै व्यवसायहरू बसेर जति आउन सक्नुहुन्छ। आज अब धेरैको नयाँ वर्षको कारणले गर्दा कोही साथीहरू कहाँ पुगिसक्नु, कोही साथीहरू कहाँ पुगिसक्नु, तर पनि जति अभाइलेबल हुन्छ हामी काठमाडौँमा त्यति साथीहरू चाहिँ रमाइलो ढङ्गले मनाउँ भन्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र यस कार्यक्रमको बिचमा हामीले आजसम्म भएका 2074 सालमा हामीले गरेका गराएका कामहरू र प्रगतिहरू र व्यवसायी बिचमा रहेका समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरूको अन्तर्क्रिया समेत गर्दै यो शुभकामना आदान प्रदान गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको।
लामो समयदेखि आफूहरूले सिन्डिकेटको विरुद्धमा आवाज उठाउँदै आएको र सरकारवालाहरूको ध्यान आकर्षण गराउँदै आइरहेको बताउँदै अब सरकारले सिन्डिकेटको अन्त्य गरेमा आफू विश्वस्त रहेको अध्यक्ष रेग्मीले जानकारी दिनुभयो।
हामी सिन्डिकेटको अन्तमा छौँ। यो सिन्डिकेटको अन्त जसरी पनि हुन्छ, मैले साथीहरूलाई 2075 सालभन्दा धेरै लामो समय भयो भन्ने खालको कुरा गर्नुभयो। अब 2075 सालको कुन महिनामा हुन्छ हुन चाहिँ, तर पनि यो सिन्डिकेटको अन्त हुन्छ। यसमा यो सिन्डिकेटको अन्त नगर्ने कुनै पनि विकल्प अब यो राष्ट्रलाई यो अहिलेको तत्कालीन श्रम तथा रोजगार मन्त्री जसले सञ्चालन गरिराख्नु भएको छ मन्त्रीज्यूलाई र लगायत सम्पूर्ण सरोकारवालाहरूलाई सिन्डिकेटको अन्त नगर्ने विकल्प केही पनि छैन। त्यसैले गर्दा उहाँहरूले हामीलाई यो पूर्ण रूपमा विश्वस्त बनाउनु भएको छ सिन्डिकेटको अन्त हुन्छ भनेर। यसलाई हामीले पनि के भने उच्छृङ्खल ढङ्गले यसको अन्त गर्ने र फेरि पलाउने ढङ्गले यसको अन्त गर्ने भन्ने कुरामा हामी पनि सहमत छैनौँ। हामीले के भनेका छौँ भने नीतिगत रूपमा कानुनी रूपमा यसको अन्त गराउनु पर्यो, किनभने नत्र भने बार बार तपाईँले अहिले आजको दिनमा लु खारेज गर्दै भने खारेज गरिदिनु होला, भोलि फेरि नीतिगत रूपमा चाहिँ को चाहिँ अदालत जाने, कसले के गर्ने, यस्ता विभिन्न प्रकारका चाहिँ खेलहरू यहाँ भइहाल्छन् र फेरि पनि यसको जन्म गराउने भन्ने खालका सिन्डिकेटको जन्म गराउने भन्ने खालको कुरा हुन्छ। त्यसैले गर्दा हामीले यो सिन्डिकेट आज खारेज गरिसकेपछि भविष्यमा कहिल्यै पनि हाम्रा चाहिँ सन्ततिहरूले पनि नदेख्नु परोस् भन्ने ढङ्गले यसको अन्त गर्नको लागि हामीले मन्त्रीज्यूलाई आग्रह गरेका छौँ। हामीले विभिन्न प्रकारका सुझावहरू उहाँलाई दिएका छौँ र त्यही ढङ्गले मन्त्रालय अगाडि बढिरहेको छ भन्ने कुरा मैले बुझेको छु। निस्वार्थ रूपमा अहिलेको मन्त्रीज्यूले चाहिँ कार्यहरू अगाडि बढाउनु भएको छ र यो सिन्डिकेटको अन्त हुन्छ भन्ने कुरा म पूर्ण विश्वस्त छु।
विदेशमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण सरकारले नै गर्नुपर्छ भन्ने चौतर्फी कुरा चले पनि व्यवसायी रेग्मी भन्नुहुन्छ, सरकारले पनि स्वास्थ्य परीक्षण गर्न पाउनुपर्छ भन्ने कुरा आफूलाई मान्य रहेको, नत्र फेरि अर्को सिन्डिकेटको सुरुवात हुने धारणा राख्नुभयो।
एउटा अप्सन यो हुन्छ कि त भनेर चाहिँ कुरा चाहिँ उठेको हो। जस्तै श्रम मन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूको बिचमा यो चाहिँ अलिकति छलफल भएको थियो भन्ने कुरा मैले स्वास्थ्य मन्त्रीज्यूबाट अस्ति सुनेको थिएँ। स्वास्थ्य मन्त्रीज्यूलाई भेट्न जाँदाखेरि उहाँले यो कुरा भन्नुभएको थियो र मैले उहाँलाई के सुझाएको छु भने यो विषय चाहिँ मैले श्रम मन्त्रीज्यूलाई भन्न भ्याएको छैन, तर मैले स्वास्थ्य मन्त्रीज्यूलाई चाहिँ प्रष्ट रूपमा यो के भनेको छु भने स्वास्थ्य परीक्षण गर्नु भनेको र उपचार गर्नु भनेको दुईटा भिन्न विषयवस्तुहरू हुन्। त्यसैले गर्दाखेरि यो फेरि नचाहिँदो भुमरीमा चाहिँ फस्न खोजेको जस्तो अवस्था सिर्जना हुन्छ। सरकारी अस्पतालले पनि गर्न पाउने गरी भन्ने हो भने यसमा हाम्रो केही आपत्ति छैन। हेर्नुहोस्, ठिक छ, सरकारी अस्पतालले पनि गर्न पाउनुपर्छ, उहाँहरू भ्याउनुहुन्छ, गर्न सक्नुहुन्छ, सही ढङ्गले स्वास्थ्य परीक्षण गरेर रिपोर्ट दिन सक्नुहुन्छ भने त्यसमा हामीले आपत्ति मान्नुपर्ने अवस्था केही पनि छैन। जिल्ला जिल्लामै दिनुहोस्। हामी विकेन्द्रीकृत स्वास्थ्य परीक्षण गर्ने कुरामा पनि हामी विरोधी छैनौँ। कुनै पनि ढङ्गको सिन्डिकेट तोड्ने कुरामा हामी कहिले पनि विरोधी छैनौँ, चाहे हाम्रो व्यवसाय रहोस् नरहोस् त्यो भिन्न कुरा भयो, तर सिन्डिकेट रहन हुँदैन भन्ने हाम्रो कुरा हो, हाम्रो मान्यता हो। त्यसैले गर्दा सरकारी हस्पिटललाई पनि दिने भन्नुभएको हो भने त्यसमा हामीलाई आपत्ति छैन, तर सरकारी हस्पिटललाई मात्रै भन्नु हो भने त त्यो त अब बच्चाले पनि बुझ्ने कुरा हो नि। प्राइभेटतिरको सिन्डिकेट तोडेर तपाईँ सरकारी सिन्डिकेट लगाउँदै हुनुहुन्छ भने त्यसको औचित्य के रह्यो र? कानुनी रूपमा त तपाईँ पनि त अपराधी ठहरिनु भयो नि, कानुन त तपाईँले पनि उल्लङ्घन गर्नुभयो नि। भनेपछि अब यो वा त्यो बहानामा सिन्डिकेट हुन हुँदैन भन्ने हाम्रो मान्यता हो र त्यो कुरा हामीले उहाँलाई बुझाएका छौँ।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525। वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौं। गौतम इन्टरनेसनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192028 4111644। बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book, Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ। फोन नम्बर 4226366।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
मानिलिउँ सरकारी हस्पिटललाई मात्रै गर्न दिनुभयो भने एउटा चाहिँ अब त्यो त स्वास्थ्य परीक्षण गर्ने कुरा भयो क्या। स्वास्थ्य परीक्षण गर्ने एउटा गाउँको मान्छे, निरोगी मान्छे आए तापनि यहाँ आएर स्वास्थ्य परीक्षण उसले गराउनै पर्छ, किनभने उसको निरोगिताको प्रमाणपत्र नहुन्जेलसम्म उसको भिसाको प्रोसेस हुँदैन। त्यसैले गर्दा त्यो गर्नै पर्यो। अब त्यो निरोगिताको प्रमाणपत्र लिनको लागि गर्ने स्वास्थ्य परीक्षण गर्न आउने व्यक्तिलाई सरकारी हस्पिटल लगिदिनु हो भने अब त्यहाँ तपाईँको चाहिँ 20औं प्रकारका सरुवा रोग भएका बिरामीहरू हामीले जहिले पनि देख्ने गर्छौँ, त्यो तपाईँले पनि देख्नुभएको छ, सबैले हामीले बुझेका छौँ। अब त्यसले के समस्या पार्छ भनेदेखि त्यो व्यक्ति त्यहाँ आएर तपाईँको स्वास्थ्य परीक्षण गर्ने नाममा बिरामी हुन्छ, सरुवा रोगद्वारा चाहिँ कन्टामिनेटेड हुन्छ र ऊ चाहिँ बिरामी हुन्छ। त्यो बिरामी भइसकेपछि के भयो त भन्दाखेरि अब उसले उपचार गर्न थाल्नु पर्यो होला।
विदेश जानुपर्ने मान्छे अब चाहिँ यहाँ चाहिँ अस्पतालमा स्वास्थ्य परीक्षण गर्न आएको, बिरामी भएर फेरि उपचार गर्नु पर्यो, उपचार गर्दा गर्दै उसको चाहिँ तपाईँको भिसा एक्सपायर हुन सक्ने सम्भावना त्यहाँनिर हुन्छ। त्यसले गर्दा पनि यो तपाईँको कुनै हालतले पनि सरकारी हस्पिटलमा मात्रै गर्ने कुरा को चाहिँ सम्भावना छँदै छैन। त्यो उहाँहरूले बुझ्नु पनि हुन्छ। यो नबुझेर चाहिँ सरकारी हस्पिटललाई त्यो बेला गर्न नदिएर प्राइभेट कम्पनीहरूले गर्नुपर्छ भन्ने खालको अवधारणा आएको पनि होइन। त्यो बेलाका मन्त्री, त्यो बेलाका सरकारवालाहरूले धेरै अध्ययन अनुसन्धान गरिसकेपछि यो प्राइभेट कम्पनीहरूलाई दिनुपर्छ भनेर सूचीकृत गराएर प्राइभेट कम्पनीलाई दिएको अवस्था हो। त्यसैले अहिले सरकारी हस्पिटलहरूले चाहिँ बिरामीहरूलाई सही ढङ्गले उपचार दिन सक्ने खालको मेन पावर पनि उहाँहरूसँग छैन, त्यो क्षमता पनि उहाँहरूले चाहिँ बिल्ड गर्न सक्नु भएको छैन र अर्कोतिर उयो अघि मैले भने जस्तो समस्याहरू चाहिँ सिर्जना हुन्छन्। यो कारणले गर्दा पनि यो तपाईँको चाहिँ सरकारी हस्पिटललाई दिने कुरा भएन। अर्को कुरा भने अर्को फेरि के हुन्छ भन्नु भने अहिले जुन 235 सूचीकृत संस्थाहरू छन् तिनीहरूको झन्डै झन्डै 1.5 अरबको लगानी छ, त्यो सरकारले फेरि अहिले फिर्ता दिन सक्ने सम्भावना पनि रहँदैन। यो कुरा उठेको हो, तर यो गर्नका लागि उठेको कुरा होइन, सिन्डिकेट हटाउनका लागि यो विषयवस्तुलाई प्रवेश गराइएको, यसरी हामीले बुझ्दाखेरि हुन्छ।
केही व्यवसाय बीचमा अस्वस्थ प्रतिस्पर्धा रहेको स्वीकार गर्दै अबको नयाँ वर्षसँगै व्यवसायलाई सुध्रिँदै जाने आग्रह गर्नुहुन्छ अध्यक्ष रेग्मी।
यो अस्वस्थ प्रतिस्पर्धा कुनै पनि हालतले रहन हुँदै हुँदैन। मतलब यो कमिसन दिएर काम गराउने या गर्ने व्यवसायीलाई कडाभन्दा कडा कारवाही गर्ने र स्वास्थ्य परीक्षण, गलत स्वास्थ्य परीक्षणको कारणले गर्दा कोही पनि व्यक्तिले फर्किनु पर्ने अवस्था सिर्जना साँच्चीकै गराइएको भने त्यो व्यवसायीलाई पहिलोचोटि 3 महिना निलम्बन गर्ने, दोस्रोचोटि 6 महिना निलम्बन गर्ने र तेस्रोचोटि पनि त्यो गल्ती दोहोऱ्यायो भने त्यसको संस्थानै खारेज गर्ने गर्नुपर्छ भनेर मैले चाहिँ तपाईँको चाहिँ यो सुझाव पत्रमा मैले पेश गरेको अवस्था छ। र यसलाई सबभन्दा यो चाहिँ यो खेलमा चाहिँ के चाहिँ हो भन्दाखेरि व्यवसायीहरूले एजेन्टहरूलाई कमिसन खुवाउनु पर्ने बाध्यता त्यो नखुवाइकन चाहिँ स्वास्थ्य परीक्षण गराउन नसक्ने खालको अवस्था जसरी सिर्जना भएको छ त्यसको अन्त कुनै पनि हालतमा हुनैपर्छ। त्यो गर्ने गराउने दुइटैलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ र कमिसनको खेल अन्त गरेर स्वस्थ प्रतिस्पर्धाको आधारमा सही मूल्य लिएर सही स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। व्यवसायी र सरकार दुवैलाई एक भएर काम गर्नको लागि मैले आह्वान गर्दछु। 2075 सालले यो शक्ति, यो क्षमता व्यवसायी र सरकार दुवैमा वृद्धि गरोस् र सम्पूर्ण खालका सिन्डिकेटहरू हाम्रो व्यवसायमा मात्रै नभएर अन्य चाहिँ देशभरि रहेका अन्य प्रकारका सिन्डिकेटहरूको पनि 2075 सालभरिमा पूर्ण रूपमा अन्त होस् र कानुन अनुसार खुल्ला प्रतिस्पर्धामा व्यवसाय गर्न पाउने, नाफा कमाउन पाउने र त्योसँग सरोकार राख्ने व्यक्तिहरूले पनि खुला प्रतिस्पर्धाका आधारमा आफूले जानेको चाहेको व्यक्ति, सङ्घ संस्थामा गएर सेवा लिन सक्ने खालको वातावरण सिर्जना होस् भन्ने कामना गर्दछु।
यदि तपाईँ मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने।
पङ्गेनी ह्युमन रिसोर्स प्राली सामाखुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386600 4386204। विश्वासिलो काम पङ्गेनी हो नाम।
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार प्रवर्धन बोर्डले वैदेशिक रोजगार क्षेत्रमा वर्षौंदेखि रहेका समस्याहरूको समाधान र आगामी दिनका लागि स्पष्ट कार्ययोजना निर्माण गर्न विभिन्न कार्यदल गठन गरेको छ। बोर्ड अध्यक्ष समेत रहनुभएका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको अध्यक्षतामा सोमबार बसेको बोर्डको बैठकले उक्त कार्यदल गठन गर्ने निर्णय गरेको हो।
योसँग ऐनसँग सम्बन्धित अरू कानुनी संरचनाहरू केही तयार छन्, केही प्रक्रियामा छन्। यसका बावजुद पनि हामीले ठोस ढङ्गले केही कामहरूलाई सुरु गर्नुपर्ने, नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। यस कारणले आज प्रवर्धन बोर्डमा हामीले लामो छलफल गरेर केही विषयहरूको टुङ्गो लगाएका छौँ। यद्यपि यो परिणाम देखिने गरी सबै कुराहरू आज नआउलान्, तर परिणाम ल्याउनको लागि यी कामहरू माध्यम बन्न सक्दछन्। विदेश स्थित जेलमा रहेका नेपाली श्रमिकहरू जसले कानुनी उपचार पाउन नसकेर कतिपय निर्दोष व्यक्तिहरू पनि जेल यातना भोग्न विवश बनिरहेका छन्। यस्ता व्यक्तिहरूको कानुनी प्रतिरक्षाको लागि राज्यको तर्फबाट सहयोग गर्न जरुरी छ। राज्य उनीहरूको संरक्षकको भूमिका निर्वाह गर्नु सक्दछ, राज्यले तत्प्रकारको भूमिका निर्वाह गर्नु पर्दछ भन्ने कुरालाई हामीले महसुस गरेर विदेशका जेलहरूमा रहेका नेपाली श्रमिकहरूको कानुनी प्रतिरक्षाको व्यवस्था मिलाउने गरी कानुनी सेवा प्रदान गर्ने गरी आज हामी निर्णय गरेका छौँ। र यसलाई कार्यान्वयनको लागि हामीले केही विधि, केही तरिकाहरूलाई थप व्यवस्थित गर्नुपर्ने रहेको छ, केही मापदण्डमा टेकेर अगाडि बढ्नुपर्ने भएको छ। तर कानुनी सेवा दिने आज एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। रोजगारदाता र नियोगको बीचमा विज्ञताको अभावले, भाषाको अभावले ठिक ढङ्गले संयोजन हुन सकिरहेको छैन। यस्तो अवस्थामा गन्तव्य मुलुकमा त्यही देशको नागरिक र त्यहाँको भाषा समेत जानेको व्यक्तिलाई निश्चित योग्यता र निश्चित टिओआरको आधारमा यो कामलाई संयोजन गर्ने गरी जनशक्तिको व्यवस्थापन गर्ने गरी हामीले निर्णय गरेका छौँ। आवश्यक प्रक्रिया मिलाउनको लागि समेत पनि हामीले 7 दिनको समय दिएर श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र बोर्डको प्रतिनिधि रहने गरी 7 दिनमा यो विधिलाई टुङ्गो लगाएर प्रक्रिया अगाडि बढाउने गरी निर्णय गरेका छौँ।
बोर्ड बैठकले नयाँ गन्तव्य मुलुकको अध्ययन र सेवा शुल्कको मापदण्ड तय गर्ने, विभिन्न देशसँग भएका श्रम सम्झौताको अध्ययन र पुनरावलोकन गर्ने र रेमिट्यान्सको सदुपयोगको लागि विश्लेषण लगानी कोष बनाउन छुट्टा छुट्टै विशेषज्ञ कार्यदल बनाएको छ। हालै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरी मन्त्री विष्टले उक्त जानकारी दिनुभएको हो।
काम गरिरहेका श्रमिकहरूले कमाएको रकम रेमिटेन्सलाई बैंकिङ च्यानलबाट पठाउने सन्दर्भमा, अनिवार्य रूपमा बैंकिङ च्यानलबाट पठाउने सन्दर्भमा गर्नुपर्ने काम, मिलाउनु पर्ने व्यवस्था, रेमिटेन्सबाट प्राप्त भएको रकमलाई उत्पादनमूलक रोजगारमूलक काममा लगानी गर्ने र श्रमिकहरूको बचत प्रवृत्तिलाई बढाउने, विदेशमा पसिना बगाएर काम गर्ने श्रमिकहरूले भविष्यमा एउटा सुरक्षित जीवन बाँच्न सक्ने गरी राज्यले आवश्यक प्रबन्ध मिलाउनको लागि कस्तो विधि प्रक्रिया अपनाउन जरुरी छ, यो सन्दर्भमा एउटा कार्यदल गठन गरिएको छ जसको अवधि 3 महिना रहनेछ। यसले रेमिटेन्सलाई बैंकिङ च्यानलबाट ल्याउने कुरालाई सहजीकरण गर्न मद्दत पुर्याउनेछ र यसै गरी विदेशमा काम गरिरहेका श्रमिकहरूले बचत गरेर नेपालमा लगानी गरियो भने आफ्नो भविष्यको लागि त्यसले ठुलो सहयोग पुर्याउँछ भन्ने कुराको भावना जगाइनेछ र निश्चित आयोजनाहरू वैदेशिक रोजगारीबाट प्राप्त भएको रेमिटेन्स वा ती श्रमिकहरूको लगानी र त्यो बाहेक देशभित्रका श्रमिकलाई पनि हामीले जोड्न सक्दछौँ।
त्यसैगरी मन्त्री विष्टले यस अघि नै निर्णय भएको फ्री भिसा फ्री टिकटको निर्णय भने कार्यान्वयन गरेरै छाड्ने भन्दै कार्यदलले नेपाल सरकारले खुल्ला गरेको अरू देशको शुल्क तोक्ने समिति बनाएको बताउनुभयो।
र विगतको फ्री भिसाको जुन सन्दर्भ छ, अहिले विगतमा फ्री भिसा भनेर तोकिएको देशहरूको सन्दर्भमा यो कार्यदलले अध्ययन गर्ने छैन। विगतमा तोकिएको निर्णय अनुसार, शर्त अनुसार कुन ढङ्गले काम अगाडि बढिरहेको छ हामीले सुनेका छौँ, हामीले कतिपय कुरा अप्रत्यक्ष हिसाबले बुझेका पनि छौँ। यी सबै सन्दर्भहरूलाई एउटा सङ्गति मिलाउनको लागि यसलाई व्यवस्थित गर्ने सन्दर्भमा समेत पनि हाम्रो गम्भीरता साथ ध्यान गएको छ। यसलाई सुधारको जुन एउटा प्याकेज केही दिनभित्र आउनेछ त्यसले एक हदसम्म सम्बोधन गर्नेछ। बाँकी रहेका कुराहरूलाई सम्बोधन गर्ने सन्दर्भमा पनि आवश्यकता अनुसार सरकारले नयाँ निर्णय लिनेछ।
त्यसैगरी मन्त्रालयले कामदारले पठाएको विप्रेषण लगानी कोष बनाउन मन्त्रालयका सचिव महेश प्रसाद दाहालको संयोजकत्वमा छुट्टै विशेषज्ञ कार्यदल बनाएको पनि मन्त्री विष्टले जानकारी दिनुभयो।
एउटा कार्यदल गठन गरेका छौँ जसको संयोजक सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सचिवजीकै नेतृत्वमा यो कार्यदल गठन गरिएको छ। सदस्य डेपुटी गभर्नर नेपाल राष्ट्र बैंक, सदस्य सहसचिव अर्थ मन्त्रालय, सदस्य सहसचिव परराष्ट्र मन्त्रालय, सदस्य सहसचिव उद्योग मन्त्रालय, सदस्य सहसचिव ऊर्जा मन्त्रालय, सदस्य सहसचिव पूर्वाधार मन्त्रालय, सदस्य सहसचिव पर्यटन मन्त्रालय, सदस्य अध्यक्ष बैंकर्स एसोसिएसन, सदस्य अध्यक्ष वैदेशिक रोजगार व्यावसायिक सङ्घ, सदस्य विज्ञ निशा बानिया, सदस्य अर्थविद। समितिको संयोजकले तोके बमोजिम भनेर बैठकले निर्णय गरेको छ। एकजना हामीले विज्ञ समावेश गर्दैछौँ, सदस्य सचिव सहसचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। यो ढङ्गले एउटा कार्यदल बनेको छ जसले 3 महिना को अवधिभित्र यो कामको लागि आवश्यक सुझाव सिफारिस गर्नेछ।
पत्रकार सम्मेलनमा मन्त्री विष्टले वैदेशिक रोजगारको क्षेत्रमा देखिने, बुझिने र महसुस गर्ने गरी सुधार गर्ने विषयमा आफू प्रतिबद्ध रहेको बताउनुभयो।
सरकारलाई आगामी दिनमा यो क्षेत्रको कामलाई थप व्यवस्थित गर्नको लागि सुरक्षित, भरपर्दो, गुणस्तरीय र पारदर्शी बनाउनको लागि अहिले बजारमा जुन प्रकारका हल्लाहरू चलिरहेका छन् ती हल्लाहरूको अन्त्य गरेर एउटा स्वस्थ वातावरण निर्माण गर्नको लागि यी कतिपय कामहरूले समेत हामीलाई सहयोग पुर्याउनेछ र बाँकी कतिपय कामहरूलाई हामीले थप व्यवस्थित गर्दै जानेछौँ। थप व्यवस्थित गर्ने प्रक्रियामै छौँ हामी। मैले राज्य र तपाईँहरूलाई फरक पाटो सम्झिरहेको छैन, मैले एउटै पाटो सम्झिरहेको छु। तपाईँहरूको सहयोगले यो क्षेत्रमा देखा परेका विसङ्गति, विकृति, अव्यवस्थाहरूलाई हामीले एउटा छोटो अवधिमा, म लामो समयको मैले सपना पनि देखाउन चाहँदैन, म यति भन्न चाहन्छु, एउटा छोटो समयको फ्रेमभित्र रहेर मैले कहिलेकाहीँ भन्ने गर्दछु कि हामी 100 मिटर दौडको गतिमा, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, 100 मिटर दौडको गतिमा म्याराथन दौडेर हामीले सुधार गर्नुपर्नेछ, परिणाम दिनुपर्नेछ, सफलता प्राप्त गर्नुपर्नेछ। यो काममा यहाँहरूको सदैव साथ रहनेछ, सहयोग रहनेछ र यहाँहरूले देख्ने गरी, बुझ्ने गरी, महसुस गर्ने गरी र आम युवाहरूले त्यो प्रकारको अनुभूति प्राप्त गर्ने गरी सुधारको प्रक्रियामा सरकार अगाडि बढेको छ। यो सुधारको थालनी हो।
पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव महेश प्रसाद दाहालले विभिन्न विदेशी जेलमा करिब 500 नेपाली रहेको जानकारी दिनुभयो।
यो विवरण चेन्ज, दैनिक चेन्ज हुने विषय हो। परराष्ट्र मन्त्रालयले हामीलाई उपलब्ध गराएको पछिल्लो विवरण अनुसार करिब करिब 500 को हाराहारीमा मिडल इस्टमा नेपाली श्रमिकहरूले कैदको जीवन बिताइरहनु परेको छ। डेटा हेर्दाखेरि मलेसियासहित मलेसियामा 171 जनाको तथ्याङ्क छ। यो परिवर्तन हुन्छ, अघि मैले भनिसक्नुभयो, दैनिक परिवर्तन विषय हो। मलेसिया 171, कतारमा 52, साउदी अरेबिया 210, कुवेत 70, ओमान 22 र बहराइन 3 र करिब करिब त्यो 500 को हाराहारीमा रहेको जानकारी प्राप्त भएको छ। यो कुरो यहाँ सेयर गऱ्यौँ। अघि मैले भन्नु, यो हामी अनलाइनमै डेटा म्यानेजमेन्ट गर्ने कुरा गरिरहेछौँ। तपाईँहरूलाई टाइम इन्टरभलमा डेटा पछि उपलब्ध गराउनेछ हाम्रो बोर्डले। वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित र अनुशासित बनाउने गरी रिफर्म एजेन्डा आएको छ। त्यही क्रममा अहिले माननीय मन्त्रीले केही तिनवटा चारवटा हामी टास्क फोर्स बनायौँ, केही सुधारका कार्यक्रमहरू थालेका छौँ। यो प्रारम्भ मात्रै हो। सुधारको एजेन्डालाई अझ अग्रगति दिने चाहिँ ढङ्गमा सरकार अगाडि बढिरहेको कुरा म यहाँ जानकारी गराउँछु।
यस्तै बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले कानुनी सहायताको लागि पटक्कै पछि निर्णय गर्नुपर्ने अवस्थालाई अन्त्य गर्दै मापदण्ड बनाउन लागेको जानकारी दिनुभयो।
यो फाटफुट्ट हामीले बोर्डबाट निर्णय गरेर विदेशमा जेलमा रहेको नागरिकहरूको कानुनी प्रतिरक्षाको लागि विगतमा पनि केही काम गरेका उदाहरणहरू हामीसँग छन्। तर अहिले यसलाई प्रष्ट मापदण्ड नै बनाएर त्यो मापदण्डको आधारमा जे जति नेपालीहरू विदेशमा जेलमा रहेका छन् उनीहरूको लागि कानुनी प्रतिरक्षाको सुविधा उपलब्ध गराउनको लागि आवश्यक प्रबन्ध मिलाउने निर्णय गरेको छ। र विगतमा कुनै एउटा केस विशेषमा, कुनै एउटा ठाउँ विशेषको लागि, कुनै व्यक्ति विशेषका लागि निर्णयहरू हुँदै आएका थिए भने अहिले यसलाई नीतिगत रूपमा नै भोलि भोलि यो एउटा एउटा केसको निर्णय गर्न नपर्ने गरी मापदण्ड नै बनाएर जति पनि नेपाली श्रमिकहरू विदेशमा काम गर्दा गर्दै विभिन्न कानुनी झमेलामा पर्छन् उनीहरूलाई निःशुल्क कानुनी प्रतिरक्षाको प्रबन्ध मिलाउने कार्य अगाडि बढेको अवस्था छ। फरक त्यति।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन